म आज तपाईँहरूको माझमा मैले केही समय अगाडि, धेरै समय अगाडि बाइबल अध्ययन गर्दाखेरि एउटा कुरा भन्ने विषय मैले भेटेँ। अनि यो आजको कुरा होइन, म बाइबल कलेजमा हुँदाखेरिको कुरा हो। तर तपाईँहरूको माझमा मलाई परमेश्वरले आजको दिनमा यो वचन बोल्ने मौका दिनुभयो। तिनवटा कुरा म आज तपाईँहरूको माझमा भन्न चाहन्छु। एउटा कुरा भन्ने धेरै महत्त्वपूर्ण छ, किनकि हामीलाई एउटै मात्रै कुराले अल्झाउँछ, अड्काउँछ। क्रिकेट गेममा पनि एउटा एकको मतलब धेरै ठुलो छ। One run is very important, किनकि एक रनले पनि हार्छ। अनि त्यसै कारणले गर्दा एक भन्ने कुरो साह्रै महत्त्वपूर्ण छ। हामी विश्वासीहरूलाई पनि, हामी क्रिस्चियन्सहरूलाई पनि सबै कुरा राम्रो होला, तर हामी एउटा कुरामा चुकिरहेको हुन सक्छौँ। हामी सब कुरामा सिद्ध छौँ, ठिकै गरिरहेका छौँ, तर एउटा कुरामा हामी चुकेका छौँ भनेदेखि सबै कुरा त्यसले बिगार्छ। र बाइबलले पनि हामीलाई बारम्बार सिकाउँदो रहेछ, एउटा कुरा तिमीले गर्नुपर्छ, एउटा कुरा तिमीलाई आवश्यक छ, एउटा कुरा धेरै महत्त्वपूर्ण छ भनेर बाइबलले पोइन्ट आउट गर्दो रहेछ। अनि आज तपाईँ हामीलाई परमेश्वरले हुनसक्छ तपाईँको जीवनमा कुन चाहिँ कुरा हो, मेरो जीवनमा कुन चाहिँ कुरा हो, उहाँको जीवनमा कुन हो, उहाँको जीवनमा कुन हो, त्यो एउटा कुरा हामी आज वचनबाट हेर्नेछौँ। अनि यो कुरालाई हामीले हाम्रो व्यक्तिगत जीवनमा प्रयोग पनि गर्नुपर्नेछ। Today I am going to speak to you about one thing. I was studying Bible many years ago and I came through a point. I found two words, one thing, one thing, one thing. And I realized that one thing is very important. एउटा कुरा धेरै महत्त्वपूर्ण छ, because we may fail by one thing. We may be doing everything correctly, everything perfectly, but we may be missing one thing, which is very important. So today I'm going to speak to you about one thing from the scripture. सबैभन्दा पहिलो कुरा मसँग खोल्नुहोस् र किताब 27 अध्यायको 4 पद, from the book of Psalms number 27 verse 4. र 27 को 4 मा यस्तो प्रकारले लेखिएको छ, एउटा कुरा म परमप्रभुसँग माग्दछु, मैले खोजेको यही हो कि जीवनभरि म परमप्रभुको भवनमा रहन पाऊँ र उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ र उहाँको मन्दिरमा उहाँलाई खोज्न सकूँ। नम्बर 1 मा हामी देख्न सक्छौँ अठोट, डिटर्मिनेसन। यहाँनिर त्यो शब्द लेखेको छैन, अठोट भनेर लेखेको छैन, मैले अबाट मिलाउने कोसिस गरेको छु नेपालीमा। अठोट, अठोट भनेको डिटर्मिनेसन, सङ्कल्प, दृढ निर्णय। दाउदले भन्दछ कि म एउटै मात्रै कुरा खोज्दछु। I have determined to do one thing. Number one I'm talking about is determination. One thing that I need, one thing that I need to do is to have a strong determination. एकदमै ठुलो अठोट गरेको छु मैले। त्यो के हो कि जीवनभरि म परमप्रभुको भवनमा रहन पाऊँ। That I want to dwell in the house of the Lord all my life. दोस्रो कुरो, उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ। यो अलिक उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ। I want to see his beauty all the days of my life. र उहाँको मन्दिरमा उहाँलाई खोज्न सकूँ। And I want to seek him in his temple. धेरै महत्त्वपूर्ण छ यो वचन, किनकि हामी हरेक इसाईहरूको चाहना यो हुनुपर्छ। हामी हरेक क्रिस्चियन्सहरूको desire, this should be the desire of all Christians, that I want to see the face of God. I want to dwell in the house of the Lord. I want to be in His presence all the days of my life. राजा दाउद यो समयमा राम्रो ठाउँमा थिएन। तपाईँलाई थाहा छ, राजा दाउद त्यो समयमा जङ्गलमा, मरुभूमिमा आफ्नो जीवनको के भन्छ खतरामा हालेर आफ्नो जीवन बचाउनको लागि भागिरहेको थियो। King David, when he wrote this psalm, was not in a temple, was not in his house. He was hiding in the wilderness to save his life from his enemies. उसको शत्रुहरूले उसलाई मार्नु भनेर राजा साउल र उसको सेनाहरूले दाउद राजालाई खेदिरहेका थिए। त्यो समयमा दाउदले भन्छ कि मेरो इच्छा यो छ र म यो परमप्रभुसँग माग्दछु, मैले यो अठोट गरेको छु कि म उहाँको घरमा, उहाँको वासस्थानमा रहन चाहन्छु र उहाँको सुन्दरतालाई हेरिरहन चाहन्छु र उहाँको मन्दिरमा उहाँलाई खोज्न चाहन्छु। आमेन। मैले सुरुमा भने, हामी हरेक इसाईहरूको चाहना यो हुनुपर्छ। चाहना मात्र होइन, it's a strong determination, एकदमै ठुलो, नेपाली भाषाबाट दृढ सङ्कल्प भन्छ। दृढ सङ्कल्प भनेको सानोतिनो कुराहरूलाई हलाउन सक्दैन, सानोतिनो कुराहरूले त्यो मेरो सङ्कल्पलाई बिगार्न सक्दैन। मैले यस्तोसँग निर्णय गरेको छु कि मलाई कुनै पनि कुराले रोक्नेवाला छैन कि म परमेश्वरको घरमा रहन चाहन्छु, उहाँको सुन्दरतालाई हेरिरहन चाहन्छु, उहाँको मन्दिरमा उहाँलाई खोज्न चाहन्छु। आमेन। तपाईँले याद गर्नुहोस्, परमेश्वरको घरमा रहनु भनेको ढुक्कै गएर यहाँ चर्चमा बस्नु भनेको होइन। हामी त्यसो गर्न पनि सक्दैनौँ। हामी जो अमेरिकामा छौँ, हामी त काम गर्नुपर्छ। तर परमेश्वरको उपस्थितिलाई हामी जहिले पनि खोज्न सक्छौँ। परमेश्वरको भवन भनेको चर्चमा आएर बसिरहनु भनेको होइन। परमेश्वरको भवनमा के हुन्छ भन्नुहोस् त? परमेश्वरको उपस्थिति। What is there in the house of God? The presence of God. परमेश्वरको उपस्थिति भन्नु खोजेको। हामीले लिटरली आएर चर्च भवनमा जिन्दगीभर बस्नु पर्दैन, त्यसले वचनले त्यसो भनेको पनि होइन। तर हामीले सधैँ परमेश्वरको उपस्थितिको खोजी गर्नुपर्छ। इनफ्याक्ट हाम्रो घरलाई हामीले परमेश्वरको घर बनाउनुपर्छ। हाम्रो घरमा नै परमेश्वरको वासस्थान हुनुपर्छ। परमेश्वर नै हाम्रो घरमा बस्नुपर्छ। हाम्रो घरको स्वामी, हाम्रो घरको प्रभु। प्रभु भने के हो? Master. What is the meaning of the Lord? Master. Greek भाषामा कुरियोस भन्छ। कुरियोस भनेको प्रभु, त्यसको मिनिङ मास्टर। हाम्रो घरको मास्टर, हाम्रो घरको मालिक, हाम्रो घरको स्वामी, हाम्रो घरको हरेक रहन सहन, चाल चलन, यताउति डिरेक्ट गर्ने, निर्देशन गर्ने को हुनुपर्छ? परमेश्वर हुनुपर्छ। हालेलुया। एक दिन म एउटा घरमा गएको थिएँ, अनि त्यो घरमा यसो दैलोमा पस्नुभन्दा दैलोको अगाडि माथि यस्तो भनेर हेर्छ इङ्ग्लिसबाट, Jesus Christ is the Lord of this house. Amen. एउटा घरको माथि दैलोमा। अनि मलाई अचम्मै लाग्यो, अनि मलाई धेरै राम्रो पनि लाग्यो। इन्डियामा देखेको मैले त्यो एकजना मान्छेले त्यो लगाएको थियो। अनि हामी हरेक क्रिस्चियन्सहरूको घरमा हामीले हाम्रो परमेश्वरलाई, येशू ख्रिस्टलाई नै घरको मालिक बनाउनुपर्छ। घरको मालिक चाहिँ घरको हस्बेन्ड हो, श्रीमान हो, बाउ हो, सबभन्दा ठुलो head of the household. तर ऊ head of the household ठिकै छ, परमेश्वरले नै उसलाई head of the household बनाउनु भएको हो। तर त्योभन्दा हेड पनि हामीले जिजस क्राइस्ट। आमेन। हाम्रो घरको मालिक येशूलाई हामीले बनाउनु अति नै आवश्यक छ, किनकि त्यो घरमा परमेश्वरको उपस्थिति हुन्छ, परमेश्वरले चलाएको घर हुन्छ। त्यो घरको हरेक क्रियाकलाप, हरेक एक्टिभिटिजहरूलाई परमेश्वर स्वयंले निर्देशन गर्नुभएको हुन्छ। यो भनेको त्यो परमेश्वरको घरमा चाहिँ परमेश्वरको उपस्थिति हुन्छ। दाउदले धेरै जग्गा भनेको छ, भजन सङ्ग्रह 23:6 पनि भनेको छ, निश्चय नै मेरो जीवनभरि भलाइ र करुणा म पछि लाग्नेछ र म परमप्रभु परमेश्वरको भवनमा सदा रहनेछु। आमेन। King David again emphasized in Psalms 23 verse 6, truly goodness and mercy shall follow me and I shall dwell in the house of the Lord forever. दाउदले जहिले पनि म परमेश्वरको घरमा बस्न चाहन्छु, चाहना मात्र होइन, मैले भने एकदम दृढ सङ्कल्प, ठुलो निर्णय, र मेरो निर्णयलाई यस्तो उस्तै कुराहरूले बदल्न सक्दैन। यद्यपि मेरो जीवन खतरामा छ, यद्यपि म मरुभूमिमा भागिरहेको छु, यद्यपि मलाई धेरै समस्या छ, यद्यपि मेरा शत्रुहरू मलाई मार्नको लागि आइरहेका छन्, तर पनि मेरो यस्तो इच्छा छ कि म परमेश्वरको उपस्थितिमा रहन चाहन्छु, परमेश्वरको उपस्थितिलाई खोज्न चाहन्छु, उहाँको सुन्दरतालाई हेर्न चाहन्छु। हालेलुया। मैले एउटा बनाएको गीत सधैँ तपाईँले सुनिरहनु भएको, सृष्टि र प्रकृति जति सुन्दर देखिन्छ हाम्रो येशू, त्यो भन्दा अति सुन्दर हुनुहुन्छ।
तिमीहरू एकचोटि तिमीले उनको मुहारलाई हेर्नै पर्छ, उहाँलाई देख्यौ भने तिम्रो जीवन बदल्छ। Hallelujah. If you see the face of Jesus Christ, it's so beautiful, it's so wonderful. If you see his face once, your life will be changed. Hallelujah. तपाईँले बाइबलमा देख्नु भएको छ पावलको जीवन कस्तो थियो। पावल पहिला सावल थियो। He used to persecute Christians. He was killing hundreds and thousands of Christians. But when he saw Jesus Christ, his life was changed. Amen. जब हामी उहाँलाई देख्छौँ, उहाँको सुन्दरतालाई देख्छौँ, हाम्रो जीवन सदा सर्वदाको लागि बदलन्छ। र हामीले जहिले पनि इच्छा राख्नुपर्छ विश्वासीहरूले परमेश्वरको मुहारलाई हेर्न। धेरै गीतहरू, वर्सिपको गीतहरू हामीसँग छ। We have many Nepali worship songs. जस्तै हामी गाउँछौँ, म तपाईँको मुहार हेर्न चाहन्छु, म तपाईँको मुहार खोजी गर्छु। हामीले जहिले पनि परमेश्वरको मुहारलाई हेर्ने चाहना राख्नुपर्छ। परमेश्वरको उपस्थितिलाई खोजी गर्ने हामीमा अठोट हुनुपर्छ। प्रस्थान 33:15, Exodus 33:15. प्रस्थान 33:15. The book of Exodus chapter 33 verse 15 says, तब मोशाले उहाँलाई भने, यदि तपाईँको उपस्थिति हामीसित गएन भने हामीलाई यहाँबाट उता नलानुहोस्। Then Moses said, if your presence is not with us, do not lead us any furthermore, because we need your presence. Amen. We cannot go further. We cannot move forward without your presence in our lives. परमेश्वरको उपस्थिति बिना हामी अगाडि बढ्न सक्दैनौँ। हाम्रो काममा, हाम्रो घरमा, हाम्रो परिवारमा, हाम्रो पढाइमा, जुनै पनि कुरामा परमेश्वरको उपस्थितिलाई खोजौँ। Let us first seek the presence of God, because without presence of God, we cannot be successful. We cannot move forward. हामीले परमेश्वरको उद्देश्यलाई पुरा गर्न सक्दैनौँ उहाँको उपस्थिति बिना। कनान देशमा प्रवेश गर्न सक्दैनौँ without the presence of God. We cannot enter into the land of Canaan. त्यसकारण हामीले जहिले पनि परमेश्वरको उपस्थितिलाई खोज्ने अठोट गरौँ। Let us make a strong determination to seek the face of God and to seek His presence. Number 2, दोस्रो कुरा, from the book of Gospel of Luke chapter 10 verse 42. लुकाको सुसमाचार 10 अध्यायको 42 पद। Gospel of Luke chapter 10 verse 42. लुका 10:42 यस प्रकारले लेखेको छ, तर आवश्यकता एउटै कुराको छ, त्यही असल कुरा मरियमले छानेकी छे, जो उसबाट खोसिने छैन। आमेन। मलाई यो वचन साह्रै मनपर्ने वचन हो। एउटा कुराको आवश्यकता छ। You need one thing. One thing is very essential in your life. And what is that? The thing that Mary has chosen. What has Mary chosen? Mary has chosen to sit in the feet of Jesus Christ and to hear his word all the time. येशू ख्रीष्टको पाउनेर बसेर, येशू ख्रीष्टको छेउमा बसेर उहाँको वचनलाई जहिले पनि सुन्ने चाहिँ मरियमको इच्छा थियो। आमेन। येशूले भन्नुभयो, मरियमले दिदीले कम्प्लेन गरिन्। के भनेर कम्प्लेन गरिन्? She does not help me. मलाई उसले सहयोग गर्दैन प्रभु येशू। ल तपाईँले भनिदिनु पर्यो, मेरो बहिनी मरियमलाई सम्झाइदिनु पर्यो। येशूले एन्सर दिनुभयो, मान्छेलाई चाहिएको आवश्यकता एउटा कुराको छ, त्यो के हो? येशूको छेउमा बसेर उहाँको वचनलाई सुन्नु। आमेन। How wonderful it is to sit in the feet of God and to hear His word. येशूको छेउमा बसेर उहाँको आवाजलाई सुन्नु, जुन कुरो मरियमले छानेकी थिइन्।
मरियमले साह्रै मन पराउँथे परमेश्वर येशूलाई जहिले पनि खोजेर येशू घरमा आउन साथ चाहिँ येशूको छेउमा बसेर ल वचन भन्नुहोस्, म वचन सुन्न चाहन्छु। हालेलुया। मैले हाम्रो 2015 को सुरुमा भने, the word of the year for 2015 from the book of Joshua chapter 1 verse 7, 8, 9. यहोशूलाई परमेश्वरले भन्नुभयो, व्यवस्थाको वचन तेरो मुखबाट नहटोस्, तैँले त्यसलाई दिन रात ध्यान गर्नु, त्यसबाट दाहिने र देब्रेतिर त कहिले पनि नफर्कनु। जब हामी परमेश्वरको वचनलाई ध्यान दिन्छौँ अनि हाम्रो जीवनमा सफलता छ, हाम्रो जीवनमा आशिष छ। यहोशूलाई ठुलो च्यालेन्ज दियो। What was the challenge? He had to conquer all the nations that were dwelling in the land of Canaan at that time. And they were giants, they were big people. एकदम ठुलो ठुलो मान्छे, डरलाग्दो डरलाग्दो मान्छे थियो। त्यसै यहोशूको चाहिँ चम्चा गर्ने मान्छेहरूले खबर ल्याएर आएको होइन, त्यहाँको मान्छेहरू यति ठुल्ठुलो रहेछन्, हामी उनीहरूको छेउमा झिँगा फटेङ्ग्रा जस्तो हामी नगए पनि हुन्छ, तिनीहरूले हामीलाई डल्लै निल्दिन्छन् भनेर 10 जनाले भनेका थिए। वास्तविकता त्यो थियो पनि, त्यहाँ डरलाग्दो डरलाग्दो मान्छेहरू, जायन्ट्स भन्छ, एकदमै ठुल्ठुलो मान्छेहरू थिए। अनि यहोशूलाई त्यो च्यालेन्ज थियो, त्यो सबै मान्छेलाई लडाइँ गरेर जितेर कनान देशलाई हात पार्नु पर्ने थियो। अनि त्यो कुरो हुन असम्भव थियो एउटा कुरा बिना, परमेश्वरको वचनलाई आफ्नो हृदयमा राखेर वचनलाई मनन नगरेसम्म, वचनलाई ध्यान नगरेसम्म, वचनबाट दाहिने देब्रे तर्के त्यो कुरो प्राप्त हुनेवाला थिएन। अनि यहोशूले ठिक त्यही गरे। हामीलाई थाहा छ, यहोशू जहिले पनि परमेश्वरको उपस्थितिमा रहन्थे, परमेश्वरको वचन र आवाजलाई सुन्न धेरै रुचाउँथे। त्यो वचन अहिले हामी एकछिनमा पढ्नेछौँ। हितोपदेश 16:20 भन्छ, the book of Proverbs chapter 16 verse 20 says, one who listens the word of God carefully is a blessed person. जसले परमेश्वरको वचनलाई ध्यानसित सुन्छ त्यो मानिस सुखी हुन्छ। हाम्रो नेपाली बाइबल अहिलेको नयाँ संशोधनमा अलिकति अर्कै प्रकारले लेखेको रहेछ। पुरानो संशोधनको बाइबल हेर्नुभयो भने हितोपदेश 16:20 भन्छ, वचन ध्यानसित सुन्ने मानिस सुखी हुन्छ। म सानो नानी हुँदाखेरि याद गरेको वचन, त्यसरी याद गरेको, वचन ध्यानसित सुन्ने मानिस सुखी हुन्छ। तर हाम्रो नयाँ संशोधनले चाहिँ अलिकति अर्कै, उपदेशक ध्यानसित सुन्ने मान्छे फल्दो फुल्दो हुन्छ भनेर लेखेको छ। जे भए उपदेश भनेको परमेश्वरको वचन, वचनबाट आउने उपदेश, त्यो सुन्ने मान्छे के हुन्छ? सुखीको एक्सप्लेनेसन के रहेछ? फल्दो फुल्दो। इन अदर वर्ड्स, आशिषमय। आमेन। आशिषमय हुन चाहनुहुन्छ, फल्दो फुल्दो हुन चाहनुहुन्छ, सुखी हुन चाहनुहुन्छ, पहिले एउटा कुरा गर्नुपर्छ। के हो त्यो? वचन, परमेश्वरको वचन, येशूको वचनलाई ध्यान दिनुहोस्, वचनमा महत्त्व दिनुहोस् र वचन सुन्नुहोस्। सुन्नु भनेको सुन्नु मात्रै होइन, यहाँबाट हामी स्पष्टसँग थाहा पाउन सक्छौँ। मत्तीको किताब 7 अध्यायको 24 र 27, यो सानै बालकदेखि हामीले पढेको वचन हो, त्यस्तो साह्रो महत्त्वपूर्ण छैन, तर यसले हामीलाई सिकाउँछ सुन्नु भनेको के हो। From the Gospel of Matthew chapter 7 verse 24 through 27. वचन सुन्ने मानिस र त्यसलाई पालन गर्ने मानिस। हितोपदेश 16:20 भन्छ, जो मानिसले वचन सुन्छ त्यो मानिस सुखी हुन्छ, आशिषमय हुन्छ, फल्दो फुल्दो हुन्छ। सुन्ने मानिस मात्रै होइन, यो सुन्ने भनेको चाहिँ पालना गर्ने मानिस, वचन अनुसार जिउने मानिस। One who lives the word, one who lives according to the word of God will be a blessed person. र यहाँनिर के भन्छ? वचन सुन्ने मानिस र पालन गर्ने मानिस चाहिँ he is a wise man who listens the word of God and obeys them. परमेश्वरको वचनलाई सुनेर पालन गर्ने मानिस चाहिँ बुद्धिमानी मानिससँग तुलना गरिएको छ। बुद्धिमानी मानिसले के गर्छ? आफ्नो घर चट्टानमा बनाउँछ, उसको घर बलियो हुन्छ। जसले परमेश्वरको वचनलाई ध्यानसित सुन्छ र पालन गर्छ त्यो मान्छेको विश्वास बलियो हुन्छ। त्यो मान्छेको जीवनमा पानी आओस्, भेल आओस्, हावा आओस्, आँधी आओस्, हुरी आओस्, तुफान आओस्, त्यो मान्छेको विश्वास लड्दैन।
आमेन। किनकि उसको रुट एकदम बलियो छ, उसको जरा एकदमै बलियो छ। One who listens the word of God and obeys him, he will be a strong person in his faith. Any temptation, any trials, any tribulations come into his life, he shall not be shaken because his root has gone deep. उसको जरा एकदमै गहिरो छ अनि उसलाई कुनै पनि भेर बाढीले लडाउन सक्दैन। परमेश्वरको वचनमा ध्यान दिने मानिस, परमेश्वरको वचनलाई सुन्ने र पालन गर्ने मानिस विश्वासमा धेरै बलियो, आत्मामा धेरै बलियो हुन्छ। सानोतिनो कुराले उसलाई लडाउन सक्दैन। हामी हरेक परमेश्वरका जनहरूलाई आज परमेश्वरको वचनले सिकाउँछ, हामीलाई एउटा कुराको आवश्यकता छ। We need one thing, and that is to sit in the feet of Jesus Christ and to hear his word. येशूको छेउमा बसेर उहाँको वचनलाई सुन्नु अति नै आवश्यक छ। हामी सबैलाई थाहा छ, भजन सङ्ग्रह 1:3 म जहिले पनि दोहोऱ्याउँछु किनकि मलाई मनपर्छ। त्यो मानिस धन्य हो जसले परमेश्वरको वचनमा ध्यान दिन्छ, जो चाहिँ परमेश्वरको वचनमा उसको हृदय प्रसन्न हुन्छ, जसले उहाँको वचनमा रात दिन ध्यान गर्छ, मनन गर्छ। त्यो मानिस खोलाको धाराको छेउमा रोपेको बोट जस्तो हो, जसको पात कहिले पनि ओइलाउँदैन र त्यसले आफ्नो ऋतुमा फल दिन्छ। आमेन। भजन सङ्ग्रह, the book of Psalms chapter 1 verse 3. Blessed is the man who hears the word of God, who meditates on it day and night. He is like a plant planted by the riverside. His leaves never wither, and it gives fruit in its due season. हामी सबैजना खोलाको धारको छेउमा रोपेको बोट जस्तो हुनुपर्छ। खोलाको धाराको छेउमा, खोलाको किनारको छेउमा रोपेको बोट चाहिँ त्यो मानिस हो जसले परमेश्वरको वचनलाई रात दिन ध्यान गर्छ, मनन गर्छ। तपाईँहरू सबैजना खोलाको किनारको छेउमा रोपेको बोट जस्तो हुन चाहनुहुन्छ? परमेश्वरको वचनमा रात दिन ध्यान गर्नुपर्छ, किनकि त्यो कुराको आवश्यकता छ। That is very essential in our Christian lives. Number 3, 3 number, from the Gospel of Mark chapter 10 verse 21, मर्कुस 10:21। कसैले पढ्नुहोस्।
येशूले त्यसलाई हेर्नुभयो र त्यसलाई माया गरेर भन्नुभयो, तिमीलाई अझ एउटा कुराको अभाव छ। जाऊ र तिम्रो जे जति छन्, बाँकी बिक्री गर र गरिबलाई देऊ र तिमीलाई स्वर्गमा सम्पत्ति मिल्नेछ, अनि आएर मेरो पछि लाग।
Amen. Now one thing you lack. तिमीलाई एउटा कुराको अभाव छ। सबै कुरो ठिकै गरिरहेका रहेछौ, ठिकै छ। Young man, you've been doing everything good, perfect, but you lack one thing. एउटा जवान मानिसले येशूलाई आएर भन्यो, मैले अनन्त जीवन पाउनुको लागि के गर्नुपर्छ? येशूले भन्नुभयो, तिमीले सबै व्यवस्थाहरू पालन गर्नुपर्छ। उसले भन्यो, यो त मैले बच्चादेखि पालन गर्दै आएको। येशूले भन्नुभयो, तिमीलाई अझ एउटा कुराको अभाव छ। You lack one more thing. त्यो के हो? जाऊ, आफ्नो सम्पत्ति बेचिदेऊ, गरिबहरूलाई देऊ, अनि तिमीलाई स्वर्गमा सम्पत्ति मिल्नेछ, अनि आएर मेरो पछि लाग। Go, sell your properties, give it to the poor, and follow me, and come back and follow me. अनि यो मान्छेलाई धेरै गाह्रो पर्यो यो कुरा गर्नु, सकेन। गयो जान चाहिँ, तर फर्केर आएन येशूलाई पछ्याउनको निम्ति। साह्रो छ। मैले अस्ति भनेको थिएँ, धनी मानिसको बारेमा धेरै धन सम्पत्ति थियो होला। अनि तर म यहाँनिर तपाईँहरूलाई आज यो वचनबाट एउटा, दुईवटा, तिनवटा, चारवटा कुरा भन्दैछु। I am going to say four things from this verse, Mark chapter 10 verse 21. Number one that we understand from this verse, Mark 10:21, is the priority, the first importance. What do you give your first importance to? तपाईँको प्रायोरिटी केलाई दिनुहुन्छ? तपाईँको प्राथमिकता केलाई दिनुहुन्छ? पहिलो नम्बर तपाईँ केलाई दिनुहुन्छ? त्यो कुरा येशूले भन्नुभएको अहिले तपाईँसँग जे छ नि त्यो सबै बेचेर आइज भन्नुभएको होइन येशूले। Literally, you don't have to sell everything that you have. You don't have to give up everything that you have and follow Jesus. You don't have to do that literally. But Jesus is asking for your priority. तपाईँले पहिलो महत्त्व कसलाई दिनुहुन्छ? तपाईँको प्राथमिकता तपाईँको जीवनमा को छ? तपाईँको परिवारमा तपाईँको प्राथमिकता को छ? त्यो फर्स्ट इम्पोर्टेन्स कसलाई दिनुहुन्छ? पहिलो महत्त्वपूर्ण। संसारको कुराहरू हाम्रो लागि यति प्रिय भएपछि परमेश्वरको पछि, परमेश्वर चाहिँ हाम्रो लागि हाम्रो जीवनमा पछि हुन्छ। If the things of this world become so dear in our lives, then God becomes second or third in our lives. त्यसकारणले संसारको कुराहरूलाई होइन, संसारको कुनै पनि कुरालाई होइन, including the relationship of this world, संसारको सम्बन्धलाई पनि हामीले पर राखेर पहिलो सम्बन्ध चाहिँ परमेश्वरसँग बनाउनु आवश्यक छ। We need to forsake even the relationship of this world in order to prioritize the relationship with our God, our Savior, our Lord. हाम्रो उद्धारकर्ता, हाम्रो सृष्टिकर्तासँग पहिलो सम्बन्ध बनाउन हामीले अति नै आवश्यक छ। त्यहाँदेखि मात्रै हाम्रो संसारको सम्बन्ध राम्रो हुन सक्छ। Cross, what's the meaning of cross? It's about relationship. First, we need to have correct, true, right, vertical relationship. Then we are going to have good horizontal relationship. पहिला हाम्रो परमेश्वरसँग सम्बन्ध ठिक छैन भने हाम्रो अन्यसँग सम्बन्ध ठिक हुन सक्दैन। त्यसकारणले पहिलो कुरो चाहिँ मर्कुस 10:21 सिकाएको कुरो प्राथमिकता। संसारको कुराहरूलाई पछि राख्यो भने मात्रै परमेश्वर पहिलो हुन्छ हाम्रो जीवनमा। संसारको कुराहरू पहिलो भयो भने परमेश्वर पछि हुन्छ हाम्रो जीवनमा। हामी के कुरालाई प्राथमिकता दिन्छौँ? प्रभुले भन्नुहुन्छ, you lack one thing, तिमीलाई एउटा कुराको अभाव छ, and that is your priority should be me. परमेश्वर भन्नुहुन्छ तिम्रो प्राथमिकता चाहिँ म हुनुपर्छ। दोस्रो कुरो, सेकेन्ड थिङ, समर्पण, कमिटमेन्ट। हामी विश्वासीहरूले आफ्नो जीवन नै प्रभुलाई समर्पण गरेका छौँ र भनेका छौँ, प्रभु म तपाईँलाई पछ्याउन चाहन्छु। लुकाको किताब मत्तीले सिकाउँछ हामीलाई डिसाइपलसिपको बारेमा। If you want to follow me, forsake, deny yourself, आफैलाई इन्कार गर, take up your cross, आफ्नो क्रुस उठाऊ and follow me, मलाई पछ्याऊ। सजिलोसँग सिधै भनेको छ, त्यहाँनिर समर्पण छ। It's a commitment. You are making a commitment to deny yourself, to take up your cross and to follow Christ. येशूलाई हामीले पछ्याउनका लागि आफैलाई इन्कार गर्नुपर्छ, आफ्नो क्रुस उठाउनुपर्छ, येशूको पछि लाग्नुपर्छ। येशू र त्यो हो कमिटमेन्ट, समर्पण। संसारमा दुःख छ, विश्वासीहरूलाई दुःख छ। John 16:33, यूहन्ना 16:33, संसारमा हुँदा तिमीहरूलाई दुःख त हुन्छ, तर ढाडस गर, किनभने मैले संसारलाई जितेको छु। You will have trials and tribulations in this world, but never be shaken, because I have overcome the world. मैले संसारलाई जितेको छु। संसारमा हामीलाई दुःख हुन्छ, तर येशूलाई पछ्याउने हामीले निर्णय गरेका छौँ भने we need to have commitment. हामीसँग समर्पणता हुनुपर्छ। दुःख र यो कष्ट केही होइन, मैले येशूलाई हेर्नुपर्छ र येशूको पछि लाग्नुपर्छ। हिब्रू 12:2 हामीलाई सिकाउँछ, येशूलाई हेर, किनकि हाम्रो विश्वासलाई सुरु गर्ने र हाम्रो विश्वासलाई अन्त गर्ने उहाँ नै हुनुहुन्छ। येशूलाई कति ठुलो सङ्कष्ट भयो होला, उहाँलाई हेर्नुहोस्। तपाईँको जीवनमा समस्या हुँदाखेरि, परीक्षा हुँदाखेरि, दुःख हुँदाखेरि येशूको जीवनलाई हेर्नुहोस्। येशूलाई पछ्याउनेहरूलाई सुखै सुख हुन्छ भनेर बाइबलले भन्दैन। त्यो झुटा प्रतिज्ञा हो, त्यस्तो प्रतिज्ञा छैन बाइबल। येशूले त सुरुमै भन्नुभयो, आफैलाई इन्कार गर, आफ्नो क्रुस उठाऊ। क्रुसको मतलब तपाईँलाई थाहा भयो, दुःख। क्रस मिन्स सफरिङ। दुःख उठाउनुपर्छ अनि उहाँको पछि लाग्नुपर्छ। थर्ड थिङ, तेस्रो कुरो, सेवा गर्ने हृदय, a heart to serve, a heart of service. किन मैले यो भनेको भने, किनभने यहाँ के लेखेको छ, तिमीले आफ्नो सम्पत्ति गरिब बिक्री गरेर गरिबहरूलाई देऊ।
पर्छ। पहिला विश्वासीहरूको अनि अन्य जातिहरूको हामीले सेवा गर्नुपर्छ। मैले यसको बारेमा धेरै धेरैचोटि भनिसकेको छु। एउटा चर्चको उद्देश्य चाहिँ चर्चैभित्र मात्रै सीमित रहनु होइन, तर संसारलाई प्रभाव पार्नु हो। The purpose of this church, it should not be limited within the church. We are here to impact the whole world. हामीले सारा संसारलाई प्रभाव पार्नको निम्ति चाहिँ सेवा गर्ने हृदय हुनुपर्छ। We need to have a heart to serve. Jesus Christ told the young man, the rich man, to sell his property and give it to the poor. परमेश्वरले जहिले पनि दुखीहरूको निम्ति, गरिबहरूको निम्ति, टुराटुरीहरूको निम्ति, विधवाहरूको निम्ति बाइबलमा धेरै चिन्ता गर्नुभएको छ। God is always concerned with the poor people, with orphans, with widows, with aliens, with strangers. परमेश्वरले जहिले पनि चिन्ता गर्नुभएको छ। त्यसै कारणले हामी मण्डलीले सेवा गर्नुपर्छ। हामीलाई परमेश्वरले भन्दै हुनुहुन्छ, you lack one thing and that is a heart to serve others. हामीलाई एउटा कुराको अभाव छ, के हो त्यो? सेवा गर्ने हृदय। फोर्थ, 4 नम्बर कुरा, स्वर्गका निम्ति सम्पत्ति थुपार। त्यहाँ लेखेको छ नि होइन? Treasure your wealth in heaven. सबभन्दा पहिलो कुरो मैले यहाँनिर मलाई पहिला के बुझेँ भने त्यो मान्छेले सबभन्दा पहिला स्वर्गको बारेमा विश्वास गर्नु पर्यो। The first thing that young man has to do in this verse is that he needs to believe that there is heaven. Amen. तिमीले अनन्त जीवन पाउनु लागि तिमीले स्वर्ग छ भन्ने कुराको लागि विश्वास गर्नु पर्यो। किन? स्वर्गमा सम्पत्ति थुपार भन्दैछ। Treasure your wealth in heaven. If you don't believe that there is heaven, how do you treasure your wealth in heaven? Because you don't believe. तपाईँले विश्वासै गर्नु भएको छैन स्वर्ग छ भन्ने कुरा, कसरी त्यो स्वर्गको निम्ति धन सम्पत्ति थुपार, होइन? मत्ती 6:19 र 20, Matthew chapter 6 verse 19 and 20. Treasure your wealth in heaven, because if you treasure your wealth in world, what happens? It will be robbed, it will be rusted, it will be के भनेछ? खिया लाग्छ, चोरले चोर्छ अनि सायद नष्ट हुन्छ होला। It will be destroyed. यदि हामीले संसारको निम्ति कमाउँछौँ, संसारको निम्ति मात्र थुपार्छौँ, त्यहाँ परमेश्वर छैन, हाम्रो काममा परमेश्वर छैन, हाम्रो पढाइमा परमेश्वर छैन, हाम्रो घरमा परमेश्वर छैन भनेदेखि चाहिँ त्यो सब थोक व्यर्थ, खिया लाग्छ, चोरले चोर्छ, नष्ट भएर जान्छ। It will be rusted, it will be robbed and it will be destroyed. अब मैले संसारको लागि कामै नगर्नु भनेको छैन। हामी यहाँ धनी त कोही पनि छैनौँ, सबै हामी एउटै ड्याङको मुलाहरू हौँ। त धनी मान्छे त छैनौँ, तर पनि हामीले जे जति छ हामीसँग स्वर्गको निम्ति। आमेन। I don't think we are much richer people here, but whatever we have, we have to think for heaven also. We need to store. We need to think about storing our treasures in heaven, because that's what Jesus Christ is teaching and telling us. येशूले हामीलाई भन्नुहुन्छ, तिमीहरूले आफ्नो धन सम्पत्ति स्वर्गको निम्ति थुपार। आमेन। स्वर्गको निम्ति हामीले काम गर्नुपर्छ। हाम्रो मण्डलीमा रहँदा, हामी संसारमा रहँदा परमेश्वरको राज्यको निम्ति र मण्डलीको निम्ति केही गर्ने सोच र विचार हामीले लिनुपर्छ, किनकि त्यो सब गरेको चाहिँ स्वर्गको निम्ति धन सम्पत्ति हो। आमेन। म फेरि पनि अन्तमा एकचोटि दोहोऱ्याउँदैछु। मैले आज तपाईँहरूको माझमा परमेश्वरको वचनबाट ल्याएको कुरो, सबैभन्दा पहिलो कुरो, तिमीलाई एउटा कुराको अठोट गर्नुपर्छ। तिमीले एउटा कुराको अठोट गर्नुपर्छ, परमेश्वरको घरमा बस्ने, परमेश्वरको उपस्थितिलाई खोज्ने, परमेश्वरको मुहारलाई हेर्ने। दुईमा, तिमीलाई एउटा कुराको आवश्यकता छ, येशूको छेउमा बसेर उहाँको वचनलाई सुन्ने। नम्बर 3मा तिमीलाई एउटा कुराको अभाव छ, के हो? येशूलाई प्राथमिकता दिनु, येशूलाई आफ्नो जीवन समर्पण गर्नु।
सेवा गर्ने हृदय राख्नु, स्वर्गको निम्ति सम्पत्ति थुपार्नु। परमेश्वरले हामी सबैजनालाई आशिष दिउन्। आउनु।